सरकारी कार्यालयहरूको सम्पत्ति तथा जिन्सी सामग्रीहरू व्यवस्थापन तथा सञ्चालन गर्नका निमित्त नेपाल सरकारले अवलम्बन गरेको पाम्स प्रणाली, पब्लिक एसेट्स म्यानेजमेन्ट सिस्टमबारे केही सानो जानकारीमूलक भिडियो लिएर उपस्थित भएका छौँ। र यसमा चाहिँ विशेष गरेर आज हामी पाम्समा चाहिँ औषधिजन्य सामग्रीहरूको चाहिँ माग फारम एउटा कार्यालयले अर्को कार्यालयलाई कसरी गर्ने भन्ने विषय केन्द्रित रहेर यो भिडियो रहेको छ। र जसको लागि तपाईहरूले सबैभन्दा पहिला अभिलेख प्रविष्टिमा जानुपर्ने हुन्छ। सम्पत्ति तथा जिन्सीसँग सम्बन्धित र माग फारममा गएपछि त्यहाँ तपाईहरूले दुईटा अप्सन देख्नुहुनेछ, जसमा चाहिँ एउटा अप्सन रहेको हुन्छ एड न्यू भन्ने। यसमा चाहिँ हामीले आफ्नो कार्यालयमा मौजात सामग्रीहरू माग्नका निमित्त वा खर्च घटाउनका निमित्त पनि पहिलो स्टेपमा यो काम गर्ने गरिन्छ। र अर्को रहेको हुन्छ त्यसको छेउमा संस्थागत माग फारम। यो संस्थागत माग फारमबाट चाहिँ हामीले एउटा कार्यालयबाट अर्को कार्यालयमा औषधिजन्य सामग्रीहरूको माग फारम भर्न सकिन्छ, जसका लागि संस्थागत माग फारममा क्लिक गर्ने र क्लिक गरिसकेपछि हामीले प्रयोजनमा चाहिँ इमर्जेन्सी र रेगुलर भनेर देखिन्छ र कुन प्रकारको हामीले सम्पत्ति माग्न लागेका छौँ त्यसमा क्लिक गर्ने। मैले यहाँ चाहिँ रेगुलर अप्सन चुज गर्दैछु र यहाँ चाहिँ तपाईँले कुन तह अन्तर्गतको कार्यालयमा माग्नुहुँदैछ, नेपाल सरकार, प्रदेश के छ, मैले चाहिँ नेपाल सरकार चुज गरेँ। र यहाँ कार्यालयमा चाहिँ कुन कार्यालय, कुन जिल्लामा चाहिँ तपाईँको कार्यालय पर्छ त्यसमा चाहिँ तपाईँले जिल्ला चुज गर्नुपर्ने हुन्छ। यसमा मैले अब यहाँ काठमाडौँ चुज गर्नेवाला छु। र माग गरिएको कार्यालयको नाममा चाहिँ तपाईँहरूले कुन कार्यालयबाट सामान माग गरिरहनु भएको छ उक्त कार्यालय चुज गर्ने। मैले यहाँ निजामती कर्मचारी अस्पताल चुज गरेँ। र यहाँ स्टोरमा चाहिँ धेरैवटा स्टोर पनि हुन सक्छन्, एउटै कार्यालयको पनि। तपाईँहरूले कुन स्टोरबाट माग गरिरहनु भएको छ त्यो स्टोर पनि कन्फर्म गर्नुहोला। र यहाँ स्टोर कन्फर्म गर्ने, यहाँ चाहिँ एउटा मात्र स्टोर रहेछ, त्यही भएर मैले यहाँ मुख्य स्टोर चुज गरेँ। र यो कार्यालयमा चाहिँ तपाईँको एउटै कार्यालयको नाम पनि दुई तिनवटा देख्न सकिन्छ कहिलेकाहीँ। त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले कार्यालय र कार्यालय कोड, छेउमा रहेको कार्यालय कोड चाहिँ कन्फर्म गर्नुहोला। यसले चाहिँ निकै नै सहयोग गर्नेवाला छ। तपाईँहरूले औषधिको नाममा चाहिँ कुन औषधि माग गर्न राख्नु भएको छ, औषधि या ल्याबमा प्रयोग हुने आइटमहरू के छ त्यो तपाईँहरूले माग गर्न सक्नुहुन्छ। मैले यहाँ चाहिँ जेनेक्सपर्ट कार्टेज अल्ट्रा माग गरेर देखाउनेछु। जस्तो यहाँ मैले जेनेक्सपर्ट कार्टेज अल्ट्रा चुज गरेँ। यहाँ औषधिको नाम चुज गर्दाखेरि चाहिँ औषधिको नाम र औषधिको कोड चाहिँ दाखिला गर्दा जुन कोड भएको हुन्छ त्यही नै चुज गर्नुपर्ने हुन्छ। र यहाँ स्पेसिफिकेसनमा केही छ भने लेख्ने, मैले यहाँ ड्यास राखिदिएँ। परिणाम तपाईँहरूले कति औषधि माग गरिरहनु भएको छ र तपाईँहरूले यहाँ प्लस आइकन क्लिक गरेर सेभ अल गर्नुपर्ने हुन्छ। र यो सेभ अल गरिसकेपछि तपाईँहरूले सेभ अल गर्नुभएको माग फारम चाहिँ नयाँ प्रविष्टि भएकोमा रहनेछ। र उक्त माग फारमलाई चाहिँ थ्री डटमा क्लिक गरेर फरवर्ड गर्नुपर्ने हुन्छ। हजुरहरूको निर्देशकलाई चाहिँ यो माग फारम फरवर्ड गरेर उहाँले एप्रुभ गरिसकेपछि मात्र तपाईँहरूले माग गर्न चाहनुभएको कार्यालयमा चाहिँ यो माग फारम पुग्नेछ र उताबाट हस्तान्तरण गरेपछि तपाईँले उक्त सामान प्राप्त गर्नुहुनेछ। धन्यवाद।